पाँचै दिनको प्रवचन हिजो एक दिन, आज 4 दिन मान्न पर्ला जस्तो छ। अब त हाम्रो सुमन भाइलाई पनि मैले भनेको थिएँ, अब हामीले एउटा धेरै ठुलो राष्ट्रिय गौरवको कार्यक्रम गर्दैछौँ। देश र विदेश 50औं देशका भिआइपीहरू आउँदै हुनुहुन्छ। त्यो कार्यक्रमको तयारी केही भएको छैन, यति धेरै जिम्मेवारी छन्। अब यो सकिएपछि, अनुष्ठान सकिएपछि हाम्रो यो क्षेत्रका अत्यन्तै स्ट्रेट फरवर्ड व्यक्ति, अत्यन्त आदरणीय व्यक्ति चित्रदाजी सहितको टिमलाई उत्तर बाहिर राख्नुपर्नेछ। कस्तो राम्रो स्वीकृति दिनुभएको छ हात जोडेर। उहाँको मन्द मुस्कानले पनि ऊर्जा बढाइरहेको छ हामीलाई, जसमा भारतका पनि धेरै विशिष्ट सन्तहरू, कैयौँ भारतका उच्च अधिकारीहरूको पनि आगमन हुँदैछ। नेपालका पनि विशिष्ट अधिकारीहरू, अनेकौँ दिव्य विलक्षण सन्त महापुरुषहरूको आगमन हुँदैछ। त्यो कार्यक्रममा हजुरहरू सबैसँग पनि यो एक महिनाको अनुष्ठानलाई दिव्य भव्य सभ्य बनाएर सफल गरेर हजुरहरूलाई त्यो ठाउँमा म निमन्त्रण गर्दछु। यो अनुष्ठान सकेपछि फुलपाती सेलाउन भए पनि, अहिले बोलबममा आउन नपाए पनि फुलपाती सेलाउन भए पनि आउन सक्छौँ। गत वर्ष 100भन्दा धेरै भक्तहरू आएर, होइन त माताजी यहाँ हुनुहुन्छ, हजुरहरू उत्तर वाहिनीमा आएर गण्डकी स्नान गरेर जल ल्याएर यहाँ जलार्पण गर्नुभएको थियो। मैले श्रद्धेय व्यासाचार्य आदरणीय गुरुदेवलाई पनि अनुरोध गरेको थिएँ, किशोर गौतम गुरुदेवलाई, मिल्यो भने यस वर्ष पनि बोलबमको यात्राको कार्यक्रम उत्तर वाहिनीमा राखौँ है गुरुदेव भनेको थिएँ। तर अलि आकस्मिक भयो अथवा अरू केही कुराले गर्दाखेरि सायद अहिले यो महिना जाने तयार छैन। तर फुलपाती सेलाउने कार्यक्रम चाहिँ बनेको छैन होला पक्कै। फुलपाती विसर्जन गर्ने कार्यक्रम त्यहाँ राख्न सकिन्छ, यो अनुरोध गर्दछु। यहाँ यो दिव्य धाममा अनेकौँ शङ्कराचार्य लगायतका गुरुहरूको दिव्य प्रेरणा, दिव्य आशीर्वाद यो धाममा प्राप्त भएको छ। उहाँहरूले यसलाई 13औं ज्योतिर्लिङ्गको संज्ञा दिनुभएको छ। त्यो अत्यन्त हर्ष र गौरवको कुरा हो। त्यसै त अत्यन्त प्राचीन स्वयम्भू विग्रह, त्यसमा पनि अनेकौँ विशिष्ट धर्माचार्यहरूले यति धेरै अभिनन्दन गरेर यसको महिमालाई गान गरेर यो भूमिको गौरवलाई बढाइदिनु भएको छ, बढाउनु भएको छ। त्यसैले यो अत्यन्तै विलक्षण धाम हो। यहाँहरू सबैलाई यो पवित्र धामवासी भएकोमा र हजुरहरूको साथमा यो धामको दर्शन गर्न पाएकोमा म पनि अत्यन्त धन्य र गदगद भएको छु। ठ्याक्कै यति बेला हाम्रा साना साना यो राष्ट्रलाई हाँक्ने भविष्यका होनहार कर्णधारहरू यहाँ आउनुभएको छ। मलाई उहाँहरूलाई देखेपछि अत्यन्त ऊर्जा आउँछ, शक्ति मिल्छ। किनभने उहाँहरू जस्तै 7.5 लाख विद्यार्थीहरूलाई प्रशिक्षण दिने सौभाग्य मिलेको छ। 1000 कलेज र विद्यार्थी के अरे स्कुलहरूमा। विद्यालयको नाम के हो नानो? प्याराडाइज। कति सुन्दर। प्याराडाइज स्कुलबाट आउनुभएका आदरणीय गुरुहरू अनि हाम्रा यी प्यारा प्यारा विद्यार्थीहरूलाई एकचोटि सम्मानपूर्वक ताली बजाएर स्वागत गरौँ। अब उहाँहरूलाई बस्ने व्यवस्था, सहज व्यवस्था गर्नुहोला। म केही बेर हजुरहरूसँग आज अत्यन्त संक्षिप्तमा चर्चा गर्नेछु। मैले गीताको बारेमा बोल्छु भनेको थिएँ, अलिअलि गीताको भूमिका हिजो चर्चा गरेँ। ग्रन्थ त मेरो हातमै मैले राखेको छु, श्रीमद् भगवद् गीताको। आज थोरै गीताको बारेमा पनि केही सामान्य ज्ञानका हामीलाई काम लाग्ने खालका चर्चाहरू गरौँ। हामीले आगामी असोज कार्तिकको बीचमा जो उत्तर वाहिनीमा विशाल कार्यक्रम छ, त्यसमा पनि हाम्रा यी विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिस्पर्धाका लागि सनातन वैदिक धर्ममा आधारित भएर हाजिरी जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, छन्द कविता प्रतियोगिता र राष्ट्रिय स्तरका भजन प्रतियोगिता पनि हुँदैछ। त्यसैले यो क्षेत्रका प्रतिभाका धनी आदरणीय व्यक्तिहरूले तयारी गर्नुहोला। विद्यालय विद्यालयले तयारी गराएर एकदमै होनहार प्रतिभाहरूलाई राष्ट्रव्यापी र अन्तर्राष्ट्रिय जगतमा परिचित गराउनका लागि तयारीमा राख्नुहोला, त्यो अनुरोध गर्दछु। र साना साना प्रश्नहरूसँगै मैले केही निवेदन गर्छु। गीता भन्ने शब्द छ, यसको पुरा नाम भन्नुहुन्छ हजुरहरूले? हाम्रा यो तल्लो पण्डालमा तल कुर्सीमा विराजमान हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अध्यक्ष दाजी, हाम्रा माताहरू लगायतले चाहिँ जवाब दिन पाउने, यता माथि बस्नेहरूले चाहिँ नपाउने गर्नु पर्ला। गीता शब्द हामीले भन्छौँ, गीता पुरा नाम के होला? ल म भन्छु ल, ख्याल गर्नुहोस् है, यस्ता प्रश्नहरू आउन सक्छन्, हाजिर जवाफमा पनि काम लाग्छ। श्रीमद् भगवद् गीता। एउटा गल्ती के हुन्छ भने कसैले भागवत गीता भनिदिन्छन्, भागवत गीता होइन, भागवत पुराण हो, गीता चाहिँ अलग हो। हुन त भगवानको भन्ने अर्थमा भगवत मूल प्रातिपदिक शब्दबाट पुल्लिङ्गमा भागवत शब्द अनि यता भगवान शब्द पनि भन्छ, भगवान शब्द बन्छ, भगवानबाट फेरि यता भागवत शब्द बन्छ, यता भगवती बन्छ स्त्रीलिङ्गमा, नपुंसक लिङ्गमा पनि भगवत नै हुन्छ। यसरी शब्द निर्माण हुन्छ। गीताको पुरा नाम हो श्रीमद् भगवद् गीता। एकचोटि सबैले भनौँ है त, श्रीमद् भगवद् गीता। The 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 त होइन है, फेरि त पनि आउँछ कहिले कहिले। जस्तै कर्म पछाडि भयो भने भगवत कर्म हुन्छ, पछाडि गीता भयो भने फेरि द हुन्छ, भगवत गीता हुन्छ। यसका केही नियमहरू छन् व्याकरणका। यी कुराहरू हामीले अलिअलि हाम्रा यी विद्यार्थीहरूलाई बुझाउन जान्यो भने, सिकायो भने बोली पनि वाणी पनि शुद्ध हुन्छ, अलङ्कृत हुन्छ, धेरै राम्रो हुन्छ। एकचोटि शुद्ध गीताको पुरा नाम भनौँ है, श्रीमद् भगवद् गीता। सबैले भनौँ त। आहा, कति मिठो भन्नुभएको। आज हाम्रा यी प्याराडाइज स्कुलका विद्यार्थीहरूले यहाँबाट फर्केर जाँदा केही केही धेरै कुराहरू सिकेर गएर साथीहरूलाई पनि सिकाउनुहुन्छ भन्ने मलाई विश्वास भयो। अब अनि भागवत गीता शुद्ध हो कि अशुद्ध हो? अरे अशुद्ध भागवत गीता होइन, श्रीमद् भागवत महापुराण चाहिँ पुराणका लागि भागवत शब्द र यता गीताको पुरा नाम भन्दा श्रीमद् भगवत गीता है। यदि गीतालाई भगवानको शब्दसँग जोडेर भन्ने भने भागवती गीता पनि भन्न सक्छौँ, त्यसो त त्यसरी मिलाउन सकिन्छ, तर भागवत गीता चाहिँ होइन। कमसेकम हामीले हाम्रा ग्रन्थहरूको नाम भए पनि शुद्ध बनाउँ। अनि गीतामा कसले कसलाई उपदेश दिनुभएको छ? ल त भन्नुहोस् त, गीतामा कसले कसलाई उपदेश दिनुभएको छ, ज्ञान दिनुभएको छ? भगवान श्री कृष्णले कसलाई? अर्जुनलाई। ल एकचोटि अर्जुनलाई भनेर यताबाट आवाज आएको थियो, ल ताली बजाइदिनुहोस् त। ल धेरै राम्रो, यो कुरा पनि राम्रो। श्रीमद् भगवत गीतामा भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको छ। श्रीमद् भगवत गीतामा कति श्लोकहरू छन् थाहा छ? ल श्लोकको सङ्ख्या भन्ने व्यक्तिलाई पुरस्कारको व्यवस्था। ल 700 श्लोक। ल हजुर आउनुहोस् यहाँ माथि, हजुरलाई व्यास गुरुले दिव्य प्रसादको पुरस्कार व्यवस्था गर्नुहुन्छ। ल त ल आइसक्यो, एकदम राम्रो कुरा, कस्तो राम्रो, खुसी लाग्यो। एकजना माताले कति राम्रो उत्तर दिनुभयो। हाम्रा विद्यार्थीहरू पनि अब हामीले पनि जवाफ दिन तयार भएर बस्छौँ भन्नुभएको छ। ल धेरै राम्रो। 700वटा श्लोकहरू छन् गीतामा। ल अर्को प्रश्न, अब एकचोटि उत्तर दिएकाले फेरि दोस्रो उत्तर दिन नपाउने पनि हुनसक्छ है, फेरि पुरस्कार एउटैलाई दोहोरिरहन सक्छ। श्रीमद् भगवत गीतामा कतिवटा अध्याय छन्? ल हजुरलाई पनि पुरस्कार। ल त यहाँ सकियो भने यता व्यवस्थापकले ल्याइदिनुहुन्छ, माथि आइहाल्नुहोस्। ल 18 अध्याय, कस्तो राम्रो। ल त जय हो, हस् कति राम्रो। अनि 18 अध्याय 700 श्लोक छन् गीतामा। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिएको ठाउँको नाम के हो? अरू उत्तर दिएकाले नदोहोऱ्याउने है अरूले भन्दा। गीताको उपदेश भगवान श्री कृष्णले अर्जुनलाई दिएको ठाउँको नाम के हो?
पछाडिबाट हात उठाएर भन्नुभएको छ, सायद गुरु हुनुहुन्छ उहाँ प्याराडाइज स्कुलको, गुरुलाई अगाडि बोलाउँ त ल त, ल आएर यहाँ प्रसाद लिएर जाने। ल ल, कस्तो राम्रो, विद्यार्थीहरू खुसी भइसक्नुभयो सबैजना। अब हाम्रा समितिका व्यक्तिहरूलाई मैले एकजनालाई यसो सङ्केत गरेको है, यहाँ फलहरू सकिन लाग्यो, फेरि अलि धेरै पनि चाहिन सक्छ, सायद लिन जानुभएको छ, सायद लिन जानुभयो कि। ल, कुरुक्षेत्रमा। अनि अर्को प्रश्न, भगवान श्री कृष्णले अर्जुनलाई यो ज्ञान कुरुक्षेत्रमा दिनुभएको थियो। यही ज्ञान सञ्जयले धृतराष्ट्रलाई दिनुभएको थियो। कुन स्थानमा दिनुभएको थियो? एकपटक उत्तर दिएकाले दोहोऱ्याउन नपाउने है। ल, यही ज्ञान सञ्जयले धृतराष्ट्रलाई पनि गीताको ज्ञान सुनाउनु भएको थियो। यो कुन स्थान थियो? ल, अहिले त आएन उत्तर। अब ल, यो हस्तिनापुरमा है, हस्तिनापुर। ल, अर्को यो प्रश्नको उत्तर पनि बुझ्यौँ होइन? अर्को प्रश्न, भगवान श्री कृष्णले अर्जुनलाई यो गीताको ज्ञान युद्ध हुनुभन्दा पहिले दिनुभएको थियो। सञ्जयले धृतराष्ट्रलाई यो ज्ञान कहिले दिनुभएको थियो? ल त, यसको उत्तर पनि आएन। यो उत्तर अलिक गाह्रो छ, किनभने संस्कृतका टीकाहरू र कतिपय अरू विभिन्न भाषामा लेखिएका यसका व्याख्याका टीकाका भाष्यका ग्रन्थमा पनि गल्ती गरेको भेटिएको छ। यो चाहिँ महत्त्वपूर्ण प्रश्न धेरै, किनभने एउटा अन्यल भएको विषय भएको भएर। यो प्रश्नको उत्तर हो युद्धको दशौं दिनमा। कहिले अरे? युद्धको दशौं दिनमा। हाम्रा यहाँका गुरुकुलका अत्यन्त तेजस्वी विद्यार्थीहरूको पनि आगमन भएको छ, उहाँहरूलाई पनि स्वागत गरौँ न ल त, ताली बजाएर। कस्तो राम्रो। दशौं दिनमा किन दिनुभयो होला, यसको पनि रहस्य छ, म त्यो पनि बताउँछु ल। सञ्जयले धृतराष्ट्रलाई 10 दिनपछि किन दिनुभयो अनि यो ज्ञान कसरी दिन सक्ने हुनुभयो? भगवान वेदव्यासले युद्ध निश्चय भएपछि, निश्चित भएपछि, हुने भयो भनेपछि, युद्ध हुने नै भयो भन्ने भएपछि धृतराष्ट्रलाई गएर भन्नुभयो, तिमीले जीवनभर आँखाले देखेनौ, अब यदि तिमीले चाहन्छौ भने म मेरो तपोबलले, तपस्याको शक्तिले तिम्रा आँखा देख्न सक्ने बनाइदिन्छु। त्यो पनि फेरि लौकिक रूपले मात्रै होइन, टाढाका पनि दिव्य दृष्टि, दूरदर्शनको क्षमता पनि, आँखाले नभ्याउने नदेख्ने ठाउँमा पनि दूरको कुरा पनि देख्न सक्ने क्षमता दिन्छु भन्नुभयो। अनि त्यो बेला धृतराष्ट्रले भन्नुभयो, मैले सृजना देख्न सकिनँ, विनाश कसरी देखौँ? मैले मेरा साना साना छोराछोरीहरू हुर्किँदै अत्यन्तै होनहार भएर बढ्दै बढ्दै सुन्दर स्वरूपमा उनीहरू विकसित भएको देखिनँ, प्रफुल्लित भएको नाचेको देखिनँ, अब मर्दै गर्दा देखेर मलाई प्रसन्नता हुने छैन। बरु मेरा सचिव सञ्जयलाई, मेरा मन्त्री सञ्जयलाई हजुरले यो दिव्य शक्ति दिनुहोस् भन्नुभयो। र उनी शिष्य थिए सञ्जय व्यास भगवानका, त्यसैले उहाँले त्यो दिव्य शक्ति दिनुभयो। त्यो दिव्य शक्ति दिएपछि उहाँले भगवानले कहीँ कतै बसेर दिएको ज्ञान उनले अर्कै ठाउँबाट पनि देखेर पुरै ज्ञान प्राप्त गरे, ज्ञान प्राप्त गरे। तर उनी युद्धको 10 दिनसम्म कुरुक्षेत्रमै थिए। सञ्जय कहाँ थिए? कुरुक्षेत्रमै थिए। भीष्म पितामह ढलिसकेपछि अब फेरि पनि सम्झाएर मान्छन् कि युद्ध रोक्न मिल्छ कि भन्दै सम्झाउनलाई उनलाई भन्दै सञ्जय धृतराष्ट्र कहाँ गए। त्यसपछि 10 दिनसम्मको घटना संक्षेपमा सुनिसकेपछि एकचोटि अलि विस्तृत विस्तारपूर्वक मलाई बताइदिनुहोस् भनेर सुरुदेखिको प्रश्न गर्नुभयो। त्यही प्रश्नको जवाफमा गीता चाहिँ, यो श्रीमद् भगवद् गीता चाहिँ जन्मियो पुस्तक आकारमा। ज्ञान भगवानले अघिल्लै 10 दिन पहिले दिनुभयो, त्यसपछि सञ्जयले धृतराष्ट्रलाई दिनुभयो। त्यो सञ्जयले धृतराष्ट्रलाई दिएको ज्ञानको संवादमा आधारित भएर भगवान वेदव्यासले यसलाई लिपिबद्ध गर्नुभयो।
यो गीता अहिले बेलायतका, युरोपका सेन्ट जेम्स स्कुलका विद्यार्थीहरूलाई पढाइन्छ, कैयौँ कलेज र स्कुलहरूमा पढाइन्छ विश्वमा। क्याम्ब्रिज, हार्वर्ड, अक्सफोर्ड जस्ता विश्वका टप युनिभर्सिटीहरूमा गीताका बारेमा रिसर्च हुन्छन्, अध्ययन अनुसन्धान हुन्छन्। अहिले नेपालमा पनि गीता पढाउने लहर आएको छ। काठमाडौँका धेरै आधुनिक बोर्डिङ स्कुलहरूले मलाई कतिवटा स्कुलहरूले लिएर गए, गुरुजी हामीले गीता पढाएका छौँ हेर्नुहोस् भनेर, अझै गीता कण्ठ गराएर, गीताको प्रतियोगिता गराएर मलाई कतिपटक त ल हजुर चिफ गेस्ट भएर आइदिनु पऱ्यो भनेर बोलाउनु भयो, म जान नभ्याएर गएको छैन कति ठाउँमा त, तर धेरै ठाउँमा कार्यक्रम चलेका चलेछ। मैले हाम्रो प्याराडाइज स्कुलका गुरुहरूलाई पनि भन्छु, यदि संस्कृत भाषा व्याकरण अलिअलि पढाउन सक्यौँ भने, गीता अलिअलि पढाउन सक्यौँ भने स्ट्रेस म्यानेजमेन्ट, यी विद्यार्थीहरूको पढ्ने क्षमता, मेमोरी पावर बढ्ने, यिनीहरूले राम्रो बिहेभियर, अनुशासन धेरै राम्रो हुने, यिनीहरू आध्यात्मिक बन्दाखेरि समाज राम्रो बन्ने र हाम्रा शिक्षाका मूल्यहरू, उद्देश्यहरू पुरा हुने हुन्छ। त्यही भएर यो गीता सबैको ग्रन्थ हो, पृथ्वीका समस्त मनुष्यहरूको साझा ग्रन्थ हो। सबैको मनुष्य मात्रको कल्याणका लागि भगवानले गीताको उपदेश अर्जुनलाई माध्यम बनाएर दिनुभएको हो। त्यसैले हजुरहरूले पनि मजाले घरमा स्वाध्याय गरौँ, पढौँ, अरूलाई पनि पढ्ने वातावरण गराउँ। महात्मा गान्धीले भन्नुभयो, जब जब सङ्कट पर्छ म गीता माताको शरणमा जान्छु, शरणमा जाने बित्तिकै मलाई उहाँले दिव्य ज्ञान दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, अनि म मुस्कुराउन लाग्छु। त्यसैले हाम्रो जीवनमा पनि यदि गीताको ज्ञानको आश्रय भयो भने हामी धेरै न त दुःखमा हात्तिन्छौँ, न त सुखमा मात्तिन्छौँ, न फुरुक्क हुन्छौँ, न धुरुक्क रुन्छौँ, न त हामीलाई कष्ट हुन्छ, कष्टको बोध हुन्छ, पीडाको प्रभाव हुन्छ, न त वैभवको अहमले हामीलाई व्याप्त गर्छ। त्यसैले गीता हामी सबैका लागि अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। मिल्यो भने रामायण पनि पढ्नुहोस्, महाभारत पढ्नुहोस्, शिवपुराण, श्रीमद् भागवत, देवी भागवत अनि यस्ता यस्ता सद्ग्रन्थहरू पढ्नुहोस्। अझै बुझिन्छ भने उपनिषद पढ्नुहोस्, वेदकै समग्र वेदको पनि अध्ययन गर्ने प्रयास गर्नुहोस्। त्यो वेद चाहिँ विधिवत पढ्नुपर्छ, त्यसै बुझिँदैन। त्यसको संहिताबाट सुरु गरेर त्यसका पाठहरूका पद्धति छन् आफ्नै, गणपाठ, जतापाठ, यसका धेरै धेरै विधाहरू छन्। अब आज थोरै मैले हजुरहरूलाई अर्को ज्ञानको पनि चर्चा गर्छु ल। हाम्रो धर्मलाई, हाम्रो धर्मको पुरा नाम भन्न सक्नेलाई पनि पुरस्कारको व्यवस्था छ। मैले भन्छु है ल, कम्तीमा चारवटा शब्दमा हाम्रो धर्मको पुरा नाम भन्न पर्यो ल त। वैदिक सनातन धर्म लगभग लगभग मिलिसक्यो। हिन्दू छुट्यो होइन त, हिन्दू छुट्यो। वैदिक सनातन हिन्दू धर्म चारवटा शब्दमा भन्दा। अब हामीले आज चाहिँ बुझौँ है, वैदिक किन भनेको होला, सनातन किन भनेको होला, अनि हिन्दू किन भनेको होला। यस्तो गर्व हुन्छ हजुरहरूलाई यो शब्दको अर्थ बुझेपछि वाउ भन्नुहुन्छ कि यस्तो महत्त्वपूर्ण छ बा, कति कति खुसीको कुरा हो भन्ने हुन्छ। ल सुन्नुहोस्, मैले हिन्दू शब्दबाटै सुरु गरेँ।